दर्शकवृन्द नमस्कार। इन्फो खबरको न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटको साथमा हामी उपस्थित भइसकेका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेको बताएका छन्। बुधबार काठमाडौँको गौशालामा रहेको पशुपति गौशाला धर्मशालामा महानगरको बोर्ड राख्न पुगेको टोलीलाई प्रहरीले हस्तक्षेप गरेको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। नियम अनुसार पशुपति क्षेत्र विकास कोषले महानगरलाई पशुपति धर्मशालाको जिम्मेवारी दिए पनि प्रहरी भने मारवाडी सेवा समितिलाई नै संरक्षण गर्न लागि परेको उनको भनाइरहेको थियो। नाजायज सम्बन्धबाट सम्झौता गरी गौशाला धर्मशालाको नाममा मारवाडी सेवा समितिले 9 रोपनी 9 आना पैसा, 9 रोपनी 9 आना 2 पैसा जग्गा वर्षौंदेखि केही हजार रुपियाँ तिरेर हडपेको जग्गा अदालतले दाबी पुग्दैन भने पशुपति विकास कोषलाई नै जिम्मा दिन्छ उनले भने। अनि कोषले महानगरलाई धर्मशाला तथा अशक्तहरूलाई निशुल्क खाना र औषधि उपचार गर्न भनेर दिएको कुरा अहिलेलाई संरचना महानगरले संरक्षण गर्न खोज्दा नेपाल प्रहरीले महानगरलाई हस्तक्षेप गरेर त्यो समितिको संरक्षण गर्छ भने बुझे हुन्छ। देश चलेको त यस्तो समितिबाट पो रहेछ। बालेनले अघि भनेका छन्, हामी प्रहरी र सरकारले देश चलाएको भन्दै भ्रममा रहेछौँ। मंगलबार काठमाडौँ महानगरपालिका र कोषबीच 7 बुँदे सहमति भएसँगै धर्मशाला व्यवस्थापनको जिम्मेवारी महानगरले पाएको छ। लगत्तै बुधबार महानगर प्रहरी खाली गराउन पुग्दा केही बेर अवस्था तनावग्रस्त बनेको थियो। मारवाडी सेवा समितिले यसबारे छलफल गरेर मात्रै अघि बढ्नुपर्ने भन्दै महानगर प्रहरी रोक्ने प्रयास गरेको थियो। दर्शकवृन्द, यससँग सम्बन्धित विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट्स गर्नुहोला। भुटानको भ्रमणबाट फर्कने बित्तिकै पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक महत्त्वको दशैंको शुभकामना दिएका छन्। श्री 5 महाराज धुराजको तर्फबाट भनिएको लिखित शुभकामना सन्देशमा बडा दशैंको शुभकामनासँगै उनले राजनीतिक सन्देशहरू पनि प्रवाह गरेका हुन्। जनताको जीवनमा परिवर्तन आओस् भनेर आफूले दरबार छाडे पनि स्वदेशमै बसेको तर परिवर्तन नआएको भन्दै शाहले क्षोभ प्रकट गरेका छन्। उनले उल्टै बाह्य दबाव र दुष्प्रभाव बढेको भन्दै आपत्ति जनाएका छन्। खुसी हुनु र रमाउन दशैं नै पर्खनुपर्ने नियतिबाट मुक्त भएर 12 महिना सबै दिन नेपालीहरूले खुसी र सुख प्राप्त गरेको हेर्ने हाम्रो चाहना पूरा हुन नसक्दा हामीलाई दुःख लाग्नु स्वाभाविक हो, शाहले बुधबार जारी गरेको वक्तव्यमा भनेका छन्। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तो सुकै त्याग गर्न तत्पर रहने शाहवंशीय परम्पराको यथोचित पालना गर्दै हामीले नारायणी दरबार छाडेका थियौँ, तर 2 दशक पूरा हुने लाग्दा पनि स्वदेशमै हर्षका साथ रहने नेपाली जनताको आकांक्षा पूरा नहुँदा हाम्रो बेचैनी बढाएको छ, उनलेका थिए। सुनसरी सदरमुकामको इनरुवा 4 का विनोद मेहतवाले 2 बिघा केरा खेती गरेका थिए। सुनसरी खोला हालै आएको बाढीले केरा खेतीमा क्षति पुर्याएपछि उनी चिन्तित बनेका छन्। उनले भने, आफ्नै जग्गामा प्रति बिघा 8 लाखको लागतमा केरा लगाएको थिएँ। 2 बिघा मध्ये 13 कट्ठा केरा खेतीमा क्षति भयो। केरा खेतीबाट छठ पर्वमा 10 देखि 12 लाखसम्म आम्दानी लिने प्रक्षेपण गरेको थिएँ। बाढीले क्षति गरेपछि ठूलो नोक्सानीको सामना गर्नु परेको छ। उनले भारतको मद्रासबाट मद्रासी जातका केराको बिउ ल्याएर लगाएका थिए। यही असोज 11 र 12 गते वर्षासँगै आएको बाढीले केरा खेती कटान गरेर लानुका साथै पानी जमेकाले केरा सुक्न थालेको उनले बताए। बाढीका कारण सुनसरी सदरमुकाम इनरुवासहित जिल्लामा 50 हेक्टर क्षेत्रफल केरा खेती नष्ट भएको तथ्याङ्क प्राप्त भएको कृषि ज्ञान केन्द्र इनरुवा सुनसरीका प्रमुख नीलकमल सिंहले जानकारी गराएका छन्। पोखरा महानगरभित्र दशैंको टीकाको दिन निशुल्क बस सञ्चालन गर्ने भएको छ। स्थानीय यातायात व्यवसायीहरू र पोखरा महानगरपालिकाको सहकार्यमा पोखराका विभिन्न 8वटा रुटमा 18 बस निशुल्क सञ्चालन हुने पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले जानकारी दिए। यातायात व्यवसायीहरूले सामाजिक सञ्जाल यातायात व्यवसायीहरूले सामाजिक उत्तरदायित्व अन्तर्गत निशुल्क बस सेवा सञ्चालन गर्ने सहमति जनाएपछि टीकाको दिन सार्वजनिक यातायात चल्ने भएको हो। अघिल्ला वर्षहरूमा टीकाको दिन सार्वजनिक सवारी नचल्दा सर्वसाधारणले दुःख पाउने गरेका थिए। पशुपति गौशाला धर्मशालामा काठमाडौँ महानगरपालिकाले आफ्नो बोर्ड राखेको छ। मारवाडी सेवा समितिले राखेको बोर्ड हटाएर बुधबार महानगर प्रहरीको टोलीले आफ्नो बोर्ड राखेको हो।
उक्त धर्मशाला महानगरपालिकाले सञ्चालन गर्ने गरी कार्यविधिको मस्यौदामाथि छलफल सुरु भइसकेको छ। महानगरले उक्त धर्मशाला सञ्चालन गर्ने सम्झौतापछि बुधबार महानगर प्रहरी वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गत लगायतको टोली त्यहाँ पुगेको थियो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशकले महानगरपालिकालाई सम्बोधन गरी धर्मशाला सञ्चालनबारे पनि पत्राचार गरेका थिए। चालु आर्थिक वर्ष 2081-82 को पहिलो दुई महिनामा 7 अर्ब 54 करोड 61 लाख रुपियाँको विद्युत भारततर्फ निर्यात भएको छ। नेपाल विद्युत प्राधिकरणले साउन र भदौमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 2 करोड 92 लाख युनिट विद्युत भारततर्फ निर्यात गरेको छ। प्राधिकरणले साउनमा 3 अर्ब 99 करोड 56 लाख रुपियाँको विद्युत निर्यात गरेको छ। भदौमा 3 अर्ब 55 करोड 5 लाख रुपियाँको विद्युत निर्यात गरिएको छ। साउनमा 49 करोड 28 लाख 61 हजार युनिट भारततर्फ निर्यात गरिएको थियो। भदौमा 53 करोड 62 लाख 94 हजार युनिट विद्युत निर्यात गरिएको छ। दुई महिनाको विद्युत निर्यातको औसत दर प्रति युनिट 7 रुपियाँ 33 पैसा रहेको छ। साउनको प्रति युनिट औसत दर 8 रुपियाँ 11 पैसा थियो भने भदौमा 6 रुपियाँ 62 पैसा रहेको छ। नेपाल राष्ट्र बैंकले दशैं तिहारलाई लक्षित गरी यस वर्ष नयाँ नोट मुद्रण नगर्दा नोट सटैको चाप ह्वात्तै घटेको छ। गत वर्ष राष्ट्र बैंकले काठमाडौँ उपत्यकामा मात्र 14.5 अर्ब तथा देशभर 29 अर्ब नयाँ नोट सटै गरेको थियो। यस वर्ष करिब रु 4 अर्बमा सीमित रहेको छ। यो झण्डै 25 अर्बले कम हो। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराईका अनुसार यस वर्ष राष्ट्र बैंक मातहतका कार्यालयबाट करिब 2 अर्ब र अन्य बैंकबाट पनि सोही बराबरको नोट सटै भएको अनुमान छ। नयाँ नोट मुद्रण नहुँदा त्यसका लागि हुने खर्च जोगिएको छ भने सटैका लागि थप जनशक्ति व्यवस्थापनको झन्झट बैंकले बेहोर्न परेन। उनका अनुसार अघिल्लो वर्ष नयाँ नोट मुद्रणका लागि मात्रै पनि झन्डै 1.5 अर्ब खर्च लागेको थियो। अभियन्ता रुबी खान लगायतका उनका समर्थकहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सिंहदरबारदेखि संसद भवनसम्म निषेधित क्षेत्र अनिश्चितकालसम्म तोड्ने घोषणा गर्दै निषेधित क्षेत्र तोड्न खोजेपछि प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। उनीहरू माइतीघर मञ्जलाबाट बबरमहल हुँदै सिंहदरबार प्रवेश गर्ने क्रममा प्रहरीले नियन्त्रणमा लिएको थियो। निर्मला कुर्मीको हत्या आरोपीलाई कानुनी कारवाही हुनुपर्ने र अनुसन्धान अगाडि बढ्नुपर्ने भन्दै बाँकेका अभियन्ता रुबी खानसहितको टोली माइतीघर मञ्जलामा धरना बस्दै आएको छ। ऊर्जा मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 15 बुँदे स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। उनलाई तत्कालै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको जिम्मा नै खोसेर मन्त्रालय बोलाउने, स्पष्टीकरण मागेपछि पदबाट हटाएर कारबाहीमा सिफारिस गर्ने, सम्बन्धित निकायमा पठाउने तयारीसम्म भएको स्रोतले खुलायो। स्पष्टीकरण सोध्ने निर्णयपछि मन्त्री खड्काले मन्त्रालयमा सहसचिव शम्भु मरासिनीको संयोजकत्वमा विद्युत प्राधिकरणको सञ्चालक समितिको बैठक बुधबार बिहान 11 बजेका लागि डाकेका थिए। तर हिजो बिहान सबेरै प्राधिकरण सञ्चालक समितिको बैठक रद्द भएको जानकारी मन्त्रालयबाट आएको समितिका एक सदस्यले जानकारी दिए। प्राधिकरण सञ्चालक समिति बैठक प्रत्येक साता बस्ने गरी पछिल्लो 2 महिनादेखि एक सञ्चालक समितिको बैठक प्रत्येक साता बस्ने गरे पनि पछिल्लो 2 महिनादेखि एक पटक पनि बैठक बसेको छैन। नेपाली सेनाले बडा दशैं 2081 को अवसरमा घर बिदा जाने सैनिक तथा तिनका आश्रित परिवारलाई यातायात सुविधा प्रदान गरेको छ। सैनिक कल्याणकारी कार्य अन्तर्गत आश्विन 18 गतेबाट मुलुकका विभिन्न स्थानहरूमा सहुलियतको यातायात सुविधा सञ्चालन गरिएको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। सडक सञ्जालको पहुँच पुगेका स्थानहरूमा सवारी साधन मार्फत 1230 जनाले यातायात सुविधा मार्फत यात्रा गरिसकेका छन्। सडक सञ्जालको सहज पहुँच नपुगेका तथा दुर्गम पहाडी हिमालका क्षेत्रहरू लगायतका लामो दूरीका गन्तव्यहरूमा हवाई उडान मार्फत 721 जनाले यो सुविधा लिएको निर्देशनालयले जनाएको छ। नेपाल आयल निगमले दशैंको सार्वजनिक बिदामा इन्धन व्यवस्थापनका लागि विभिन्न डिपोहरू तोकेको छ। असोज 24 गते फुलपातीदेखि असोज 28 गतेसम्म विभिन्न डिपोलाई इन्धन व्यवस्थापन गर्ने जिम्मा दिएको छ। डिपो सञ्चालन हुने मिति, डिपोको नाम र सम्पर्क व्यक्ति तथा फोन नम्बर तोकेर डिपो सञ्चालन गर्न भनेको हो। देशका विभिन्न भागहरूमा खुल्ने डिपोको नाम सार्वजनिक गरेको छ। थानकोट, पोखरा, अमलेखगञ्ज, विराटनगर लगायतका ठाउँको केही डिपोहरू खुला रहनेछन्।
दशैंको बेलामा गाउँबाट काठमाडौँ उपत्यकामा खसी बिक्री गर्न आएका व्यापारीहरूले काठमाडौँ महानगरपालिकाको अकर्मण्यताका कारण खसी हराएको आरोप लगाएका छन्। बुधबार बिहान काभ्रे प्लान्चोकबाट काठमाडौँको भिरकुची मण्डपमा खसी बेच्न आएका व्यापारीहरूले महानगरका कर्मचारीहरू आएर बाँधेका खसी खोलेर छाडिदिएपछि तीनवटा खसी हराएको गुनासो गरे। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा काभ्रेबाट खसी बिक्री गर्न आएका व्यापारी कालबहादुर शाहले बिहान खसी ल्याएर बाँधेको महानगरका कर्मचारी आएर त्यहाँ नराख भन्दै बाँधेका खसीहरू फुकाएर केही पर लगेर छाडिदिएपछि खसीहरू हराएको गुनासो गरे। उनले विपदको बेलामा दिनरात नभनी हिँडेर ल्याएका खसीहरू हराउँदा दशैं नै खल्लो भएको बताएका थिए। नेपाली उद्योग व्यवसायीहरूको चौतर्फी दबावमा भारतबाट 100 भन्दा बढीको सामान ल्याउनेलाई अनिवार्य भन्सार गर्नुपर्ने सरकारी नियम कागजमा सीमित भएको छ। सरकारले एक वर्ष अघि ल्याएको यस्तो निर्णयले नेपाली व्यापारीहरू उत्साहित भएका थिए, तर सरकारको त्यो निर्णयको विरोध भएपछि भन्सार विभागले कानुनमा त्यो नियम परिवर्तन त गरेको छैन, तर कार्यान्वयन पनि गरेको छैन। सुरु सुरुमा यो नियम ल्याउँदा सीमा क्षेत्रमै भन्सारका कर्मचारी बसेर चेक गर्ने र बढी सामान ल्याएकोलाई सिधै भन्सार पठाउने गरेका थिए, तर यो विषय नेपालको भन्दा भारतीय पक्षबाटै दबावमा कमजोर भएको व्यवसायीको बुझाइरहेको थियो। दाङ प्रहरीले हप्ता दिनको अवधिमा चलाएको कारबाहीमा ठूलो परिणाममा लागु औषध बरामद गरेको छ। हप्ता दिनको अवधिमा 10 ग्राम 340 मिलिग्राम ब्राउन सुगर, 11 केजी 180 ग्राम अफिम र 38 केजी 972 ग्राम चरेस बरामद गरेको छ। यो परिणाम असोज 16 देखि 22 गतेसम्मको हो। प्रतिबन्धित लागु औषध ओसार प्रसार तथा व्यापारमा संलग्नहरूमध्ये हप्ता दिनमा 16 पुरुष र 2 महिला गरी 18 जनालाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले हप्ता दिनमा 20 जुवाडे पक्राउ गरेको छ। उनीहरूबाट 3,01,150 रुपियाँ बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एवं एसपी अर्जुन प्रसाद तिमिल सेनाले बताए। चाडबाड भएसँगै सुरक्षा योजना सार्वजनिक गरेको र लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन प्रहरी लागेको उनको भनाइरहेको थियो। बडादशैं मनाउन काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या फुलपातीको अघिल्लो दिनसम्म पनि धेरै देखिएको छ। काठमाडौँको नयाँ बानेश्वर, बसपार्क, कलङ्की, बल्खु, कोटेश्वर लगायतका नाकाबाट उपत्यका छाड्ने सर्वसाधारणको संख्या बढेको छ। उपत्यकाका विभिन्न नाकाबाट अन्य दिनको तुलनामा मंगलबार र बुधबार धेरै सर्वसाधारण बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालयले जनाएको छ। दैनिक 1 लाखको हाराहारीमा सर्वसाधारणले उपत्यका छाड्दा दैनिक 30,000 सर्वसाधारण उपत्यका भित्रिएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। हाल अरनिको राजमार्ग, त्रिभुवन राजपथ, पृथ्वी राजमार्ग र दक्षिणकाली हेटौडा र कान्ति राजमार्ग भएर यात्रीहरू आफ्ना गन्तव्यतर्फ प्रस्थान गरेका छन्। चाडबाडको बेलामा पनि ग्राहकहरूको सुविधालाई ध्यानमा राख्दै सिप्रदीले टाटा मोटर्सको लागि दशैंभरि सिप्रदीको फास्ट डिसी चार्जिङ स्टेसनमा निशुल्क चार्जिङको घोषणा गरेको छ। साथै टाटा मोटर्सले देशभरको सर्भिस सेन्टरहरूबाट आकस्मिक सेवा प्रदान गर्ने जानकारी गराएको छ। बिदाको समयमा पनि टाटाका बागडोल र गोङ्गोबो स्थित दुईवटा सर्भिस सेन्टर खुला हुनेछन्, जसमा प्यासेन्जर तथा ट्याक्सीहरू सर्भिसिङ तथा चार्जिङको व्यवस्था मिलाइएको छ भने अन्य सर्भिस सेन्टरहरू मार्फत ब्रेकडाउन सर्भिस प्रदान गरिनेछ। बाटोमा रोड साइड सेवाका लागि हटलाइन टोल फ्री नम्बर 1660 01 55 777 वा 9801575777 मा सम्पर्क गर्न सकिने कम्पनीले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जभित्र बर्सातका कारण रोकिएको जीप सफारी बिहिबार फुलपातीका दिनबाट सुरु गरिने भएको छ। हरेक वर्ष झैं यस वर्ष पनि असार 16 गतेदेखि निकुञ्जभित्रको सफारी रोकिएको थियो। लामो समय बर्सात भएका कारण निकुञ्जभित्रको सडक र पुल मर्मत एवं झाडी सफा गर्ने काम गर्न कठिन भएपछि केही दिन ढिला गरी निकुञ्ज खोलिएको हो। गत वर्ष असोज 16 गतेदेखि जीप सफारी खुला गरिएको थियो। निकुञ्जको बाहिरका सामुदायिक वनमा भने बर्सातमा समेत पर्यटकीय गतिविधि हुने गर्दछ। निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीका अनुसार चाडबाडमा घुम्न आउने पर्यटकलाई लक्षित गरी सबै सडक सफा गर्न नसकिए पनि सवारी खुला गरिएको हो। निकुञ्जभित्र सबैभन्दा बढी सौराबाट 32 जीप चल्ने गर्दछन्। कसराबाट 20, मेघौलीबाट 9, माडीबाट एउटा, नवलपरासीको अमलटारीबाट 6वटा, कुजौलीबाट 2वटा जीपले निकुञ्जभित्र पर्यटक घुमाउने गर्दछन्। प्रेस काउन्सिल नेपालले दशैंको बिदामा समेत मिडियाको नियमनलाई निरन्तरता दिने भएको छ। बुधबार एक विज्ञप्ति जारी गर्दै काउन्सिलले दशैं बिदाको समयमा आएका उजुरी गुनासाहरूमा अनुगमन र सुनवाई हुने जानकारी गराएको हो। सहप्रशासकीय अधिकृत एवं सहप्रवक्ता रामशरण बोहराले जारी गरेको विज्ञप्तिमा काउन्सिलको अनलाइन उजुरी प्रणाली तथा वेबसाइटमा उजुरीका लागि तोकिएको ठेगानामा इमेल गर्न सकिने उल्लेख छ। नेपाली मिडियाको नियमनकारी निकाय काउन्सिलले बडा दशैं, तिहार, छठ लगायतका राष्ट्रिय पर्वहरू र नेपाल सम्बत 1145 को अवसरमा सम्पूर्ण सञ्चार माध्यम, सञ्चारकर्मी, आम पत्रकार, सबै नागरिकहरूप्रति शुभकामना समेत प्रदान गरेको छ। र आजको अन्तिम प्रसङ्ग जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले चार प्रदेशका केही स्थानमा दशैंमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। बुधबार दशैं विशेष बुलेटिन जारी गर्दै सप्तमी, अष्टमी, नवमी र दशमीका दिन गण्डकी, बागमती, कोशी र मधेस प्रदेशका केही भूभागमा हल्कादेखि मध्यम वर्षा हुने प्रक्षेपण गरेको छ। आगामी असोज 24, 25 र 26 गते कोशी र मधेस लगायतका बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा आंशिकदेखि साधारणतया बदली रहने अनुमान गरेको छ। कोशी र मधेस प्रदेशका थोरै स्थानहरूमा तथा बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहने महाशाखाले पूर्वानुमान गरेको छ। बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने देखिएको छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।